हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। भोइस अर्कै आइरहेको छ आज चाहिँ। अच्छा है साथीहरू, राम्रोसँग भिडियो खिच्न पनि पाउँदैन हो बाटोमा। म चाहिँ अलिकति हतार हतार भयो नि त, अफिस जाँदैछु। सो त्यो कारणले गर्दाखेरि चाहिँ गाडीहरू आइरहेको छ क्या बाटोमा, अनि भिडियो राम्रोसँग खिच्नै पाइरहेको छैन। यस्तो गाह्रो भइरहेको छ है, धेरै पछि रुगाखोकी लागिरहेछ मलाई, किनभने कति भइसक्यो भएको थियो रुगाखोकी नलागेको, अस्ति ट्रेनिङमा गएकोदेखि रुगाखोकी लागिरहेछ, किनकि पानी खानपिन सबै नमिल्न पनि सक्छ नि त होइन। अब एउटा हावापानीमा बसिरहेको मान्छेले अर्को हावापानीमा जाँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ हुन चाहिँ, तर मलाई त्यस्तो हुन त नपर्ने, तर पनि खै के भयो अब रुगाखोकी लाग्ने जस्तो हुन्छ। धुलो धुवा धेरै थियो, खाँदै गइहाल्यो, त्यही भएर पनि होला। साथीहरू, अनि हजुरहरूको होली कस्तो भयो? मेरो त दिनभरि रुममै सुतेर बसेर गइयो, कटाइयो दिन कटाइयो भनौँ, त्यस्तै भयो। किनभने मलाई चाहिँ होली खेल्न त हुन्थ्यो, तर कस्तो भयो भने अलिकति रुगाखोकी लागिरहेको थियो, सन्चो पनि थिएन। सो त्यो कारणले गर्दा अलिकति पानी रङहरू खेल्दाखेरि त्यो कलरहरूले गर्दाखेरि झन् गाह्रो बनाउला होइन, म किनकि अफिस जानुपर्छ, काम गर्न जान सक्दिनँ नि त बिरामी भयो भने त भनेर चाहिँ अनि म होली खेलिएन। भिडियो बनाउने माहौलै मिलिरहेको छैन। बाटोमा भिडियो बनाउनु चाहिँ यस्तै हो है, गाडीहरू आइरहेको हुन्छ अनि बोलेकै सुनिनँ क्या, आएको आएँ फेरि म फेरि हाइवेमा हिँडेपछि यस्तो आउने जाने भइरहेको छ क्या। आउने जाने भइरहेको छ। सो साथीहरू, अब चाहिँ म फिल्डमा नै गएर भिडियो बनाउँछु, फेरि कत्रो गाडी आउँछन् अनि मलाई डर लाग्छ क्या है। ओके, किम्बु फलेको छ यहाँनिर। अब फिल्डमै गएर गर्छु, तर आजको मौसम एकदम सफा छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ सब मेरो भिडियोमा आइसकेपछि सबै देखिने भयो, युट्युबमा जाने भयो सबैजना। अनि साथीहरू, आज त फेरि तराईको होली होला होइन, हिजो पहाडको थियो अनि छैन, तर अस्ति पानी परेको थियो अनि यो सबै बादलहरू हटेर आज एकदम क्लिन देखिरहेछ, मौसम एकदम राम्रो देखिरहेछ। सो अब चाहिँ म अफिस लगभग आइपुग्न पनि लागेँ र साथीहरू आज फिल्ड जानुपर्नेछ। फिल्ड गइसकेपछि आजको दिन कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। र अलिकति बोल्न पनि गाह्रो गाह्रो भइरहेछ, किनभने हल्का रुगाखोकी लागेको अवस्था साथीहरू। तर मैले आज क्याप लगाएको छु, क्याप लगाएन भने त म घामले डढेर म काली हुन्छु नि त, त्यो कारणले हो क्या, घामले डढेर म काली भयो भने अनि म फेरि मलाई मेरो बुवा आमाले नै चिन्नु भएन, मेरो गोरी छोरी डढेर काली भयो भनेर होइन। त्यसैले साथीहरू क्याप लगाउनुपर्छ। त्योभन्दा पनि एउटा आफ्नो फेसको लागि हुन्छ नि त होइन। मेरो त्यसै त स्किन यहाँनिर एकदम पिम्पलहरू आइरहेछ यहाँ जब गर्न आएकोदेखि, किनभने अलिकति धुलो अनि घाममा हिँडेर अनि झन् यति केयर गरेन भने त झन् गाह्रो हुन्छ मेरो छालालाई, मेरो स्किन बिग्रन सक्छ। हामीले कालो र गोरो भन्दा पनि तर हाम्रो स्किनको अलिकति छालालाई असर पर्यो भने हामीलाई नै पछि समस्या आउने हो होइन। त्यही भएर केयर चाहिँ गर्नुपर्छ साथीहरू। तर किम्बु फलेको भोलि पर्सि यो किम्बु पाकिसकेपछि यही बाटोमा हिँड्ने बेलामा म कुपुक कुपुक खान्छु। किम्बु खाइसकेपछि जिब्रो कालो हुन्छ, जिब्रो कालो भइसकेपछि ओठ पनि कालो हुन्छ अनि म काली हुन्छु ल। ओके साथीहरू, अब चाहिँ म अफिस आइपुगेँ। अब अफिस आइसकेपछि काम गर्नुपर्ने हुन्छ, मेरो धेरै कामहरू छ। अनि हिजो बिदा थियो नि त, बिदाको काम पनि आजै सघाउनु पर्ने हुन्छ। अब काम गइसकेपछि यस्तो हुन्छ काम फेरि होइन, कुरै नगरौँ न। तर आज यो मौसम एकदम सफा निलो आकाश देखिरहेको छ, हरियाली जङ्गल देखेर एकदम रमाइलो लागिरहेछ क्या मलाई चाहिँ।
यस्तो रमाइलो लागिरहेको छ साथीहरू, भन्दै झोला बोकेर यसरी हिँड्ने सायद कमै मात्रामा भेटिन्छ होला यसरी भिडियो बनाउँदै। ओके साथीहरू, मलाई पनि भिडियो भाइरल गराइदिनु पर्यो क्या। आया, अहिलेको लागि चाहिँ भिडियो यति नै, पछि आम्ला, किनकि जति बोले पनि सकिन्न। म एक्लै भिडियो मेरो लागि साथी नै भएको छ, किनभने एक्लै बोल्ने एक्लै हिँड्दाखेरि होइन। हाम्रो चाहिँ अफिसमा हाम्रो सीता मिस आइसक्नु भएको छ, यता न्युट्रिसनको देखाउँछु है। Hello Sita miss, good morning. के छ अनि?
Good morning.
Good morning. हेर्नु न सीता,
माया आउन एकचोटि मेरो काखमा बस्नु। Hi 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 hi, धन्यवाद धन्यवाद
मेरो भिडियोमा स्वागत छ हजुरलाई। माया मिस त आइराख्नुहुन्थ्यो, आजबाट सीता मिस पनि आउनुभयो मेरो भ्लगमा।
एकचोटि हँसाउनु न माया। हेलो,
ठिक छ। अनि कतिखेर आइपुग्नु भयो है?
एकछिन भयो
हो, चाबी खोलौँ न त, भित्रै बसौँ, मसँग छ।
हामीसँग चाबी हाम्रो ल खोल्नु।
ल आउनु आउनु आउनुहोस् आउनुहोस्, चाबी खोलौँ। यस्तो नि फेरि यो यस्तो गर्दाखेरि यो पिटिक्क पड्किन्छ कि। हेलो साथीहरू, हामी चाहिँ यसरी कलम हिँड्दैछौँ।
हजुर, यो म मिसहरू सधैँ सिधै भने।
हजुर, मकै
मकै त अब रामपुर कम्पोजिट मात्र बाँकी छ।
ड्रमको फोटो बनाउनुहुन्छ, के के बनाउनुहुन्छ भन्नु।
म सबै बनाउँछु। हाम्रो काँक्राको लागि प्रदर्शन बाटोमा यसरी लहर लहर।
उकालोमा हिँडेको रुममा त छाता थियो होला।
आज मौसम जस्तो सफा भएको छ क्या है, त्यही भने
पानी खानु मन लागेको छ मलाई त। पानी खानु मन लागेको छ, बोतल पनि बोकेन।
म झन् यो कालो कालो कसरी पोल्यो च्वाट्ट खुट्टा, त्यो कालो के क्लोसेस कसरी पोल्यो क्या, तोरी फुल्यो वनैमा।
हजुर,
रुन्ची हुने भयो त म त।
म त कस्तो भएर होला रिगाटो लागेको जस्तो भएर थर्र काम जस्तो भएछ।
नुन नखाँदा धेरै गाह्रो हुन्छ नि। हजुरआमा बित्दाखेरि मैले 3 छाक बार्दाखेरि यति गाह्रो भएको थियो।
म त त्यतिखेर पनि हजुरआमाको पालामा पनि कति 7 दिन जति पाइनँ होला, कस्तो गाह्रो भएछ। 7 दिन चाहिँ 10 दिन फेरि कन्यादान दिइसके पछाडि त बार्नुपर्छ अरे नि त। जान जान अकालमै मृत्यु भयो।
हजुरआमाको
हजुरआमाको त बरु उमेर भएको भने उसको त कहाँ उमेर हो।
ए भाउजूको कति वर्षको हुनुहुन्थ्यो?
कति वर्ष भने त्यस्तै 38 वर्ष जति होला खासमा मभन्दा।
38 वर्ष भने त भर्खरकै हो नि है।
हजुर, जाने हो नि, यहाँ हिँड्न नसकेर बसेँ नि। उकालो भनेपछि मरै हिँड्दैन अनि म त त्यस्तै पो छु त, उकालो हिँड्नु भनेपछि त बानी हराइसक्यो।
के रोगी हुनुहुन्थ्यो र?
रोगी भन्दा नि अलिकति त्यस्तै त्यो हस्पिटल भएको कति 6 महिना जति भयो होला त। हस्पिटल जाने ल्याउने औषधिहरू गर्दा ओर्दा त्यही भयो।
गाह्रो छ मान्छेको जिन्दगी। काँक्रोको लागि डेमोन्स्ट्रेसन गर्दैछौँ हामी थोपा सिँचाइ।
बुद्धि
कुट्याउला है कुट्याउ।
अलिअलि बल गरौँ सबैजनाले।
मार्दैन नि तोड्यो भने त अन्त गयो नि त यो त।
यो काठबाट नआउँछ है, काठबाट।
आयो मुढा आइपुग्यो। सिँचाइको ड्रम राख्नको लागि मुढा तान्ने, सेन्टरमा राख्ने भने यहाँनिर।
कतापट्टि मास्लो बनाउँदा ठिक हुन्छ।
यो तल
बिचमा ढुङ्गा चाहिन्छ होला नि त त्यसलाई राख्नलाई। यो मल हटाउनु त आउनु अनि त्यसको पछाडि हाम्रो बिचमा सेन्टर कहाँनिर हो? 1 2 3।
यत्रो मलकै छेउतिर पर्छ क्या।
यसलाई बराबर यता र उता बराबर जाऊ छोरी, पानी थाप्नु जाऊ।
पानी ल्याऊ छोरी, बोतल जाऊ।
त्यहाँ सेन्टर राख्नु है।
यो मल हटाउनु पर्छ होला पहिला, यो पाइपले सेट गरौँ अनि
कस्तो पोलेको।
काँक्रा भुटेर
सबैजनाले खाने।
दिदीले सबैलाई दिनु भइहाल्छ नि होइन?
आफ्नो घरमै फले कसले खाइदियो?
कसले खाइदियोस् अहिले फले काँक्रो?
अब फल्दैन त, योभन्दा अगाडि फल्छ।
त्यही भएर जसको पहिला हुन्छ त्यही पहिला।
भएन उस्तो त।
यसलाई अलिकति पहिलासम्म बनाएर ठ्याङ ठ्याङ पार्नुपर्छ होला अनि मात्र हुन्छ। एकछिन पछि ल। पहिला
कोदालो भए त अलिकति
यता र उता बराबरी सेमी छोड्नु पर्यो नि त। हाम्रो 1 मिटर बढी
ड्रम राख्न त यत्रो मुढा अघि त हानेर ल्याएको, अहिले राख्नलाई रेडी भयो। ल खतरा बलियो हुँदो रहेछ उहाँ त, एउटा मुढालाई वल्लो छेउ र पल्लो छेउ पार्नुहुन्छ।
छोडेर गयो
यहाँ ट्र्याक्टर जोत्न लाग्नु भएको छ, लेडिज पावर। ल गाडो त्यो डोरी निकाल्नुपर्छ होला है त्यसो भए त।
फेरि अफ भइहाल्छ।
छोड्न नहुने रहेछ नि त नि।
छोड्न नहुने होइन कि यहाँ के
छोड्नु त हुनु थियो, छोडेपछि
गयो भने अर्को
बाहुने अर्को मात्र हो।
फेरि आयो।
त्यो कोदालोले कसैले गजबको भनेन उमा
कसले कसले भने?
मिसुलाई लाग्ला घोडामा।
भयो भयो ठिक छ।
कसलाई मलाई भन्नुमा
अन्त
म पानी जोडेर आउँछु है, पानी नभए।
के यसो हेर्दा राम्रो हुनु पऱ्यो नि त नि अब।
सम्म पारेपछि अनि पछि पो त्यहाँबाट खाडल बनाउने हो कि।
ल अब अहिलेलाई हामी निस्कौँ है, फोटो पनि खिचिएन राम्रो छ।
अनि हामी अब
मेरो बिजोग यस्तो बाटोमा अनि ग्लोभ्स लगाएर आएको यस्तो। अझ यो त ठिक छ, मासतिर त सोलिङ हिँडेको गाह्रो भयो साथीहरू।
आज पनि काम पुरा भएन, अधुरो नै भयो, किनभने काँक्रो रोप्नै पाइएन, बिउ नै अपुरो भएर। आइया पुग्न भोलि फेरि जानुपर्ने भयो। आज मलाई अलिकति सन्चो पनि छैन, त्यही भएर म चाहिँ हिँड्दिएको आज अलिक छिटै। के गर्नु, गाह्रो भइसक्यो। अब 4-5 बज्नु लागिसक्यो, ल्याउरू गर्दा यता गर उता गर मिलाउँदा मिलाउँदै हालत खराब। शरीरमा बल भन्ने कुरा छैन कि क्या हो जस्तो भइरहेछ, जेरो एनर्जी त्यस्तो भइरहेछ, भोक लागिरहेछ। त्यही भएर बिहान खाना अलिक छिटै खान्छ नि त, अनि बिहान छिटै हिँड्नुपर्छ, त्यही भएर गाह्रो भइरहेछ साथीहरू। अब म चाहिँ भिडियो के कस्तो भयो आजको, यस्तै जे जस्तै भए पनि हजुरहरूले हेरिदिनु होला, राम्रोसँग मन पराइदिनु होला। भिडियो हेरेपछि लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सनु होला। म यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरूको साथ भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। घाम पनि डाँडा पसिसक्यो, त्यही भएर ठ्याक्क फेसमै पऱ्यो क्या मेरो। अनि यसरी हिँड्नुपर्छ, नत्र त घामले डढेर म काली हुन्छु भने मैले बिहानै होइन। सो साथीहरू ठिकै छ। अब कस्तो ओह्रालोमा हिँड्दा एकदम खुट्टा काम्दो रहेछ भन्दै साथीहरू आजको मेरो भिडियो यस्तै भयो होइन, किनकि अब यस्तो राम्रोसँग बनाउन त पाइनँ, जे जस्तै भए पनि मैले भिडियो चाहिँ हालिदिएँ, भ्लग हाल्न नपाए थोरै दिन भइसक्यो। सो साथीहरू ओके बाई बाई। अब भोलि बिहान अर्को नयाँ भिडियोको साथमा फेरि उपस्थित हुन्छु भन्दै आज यहीँ भिडियोलाई बन्द गर्न चाहेँ। Bye bye, take care, see you.